कुजुजाम्बो नमस्ते। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल BRC diary र आज म छु भुटानी शरणार्थी शिविर बेलडाङ्गीमा र बेलडाङ्गीमा यति बेला भुटानी शरणार्थी बाल मञ्चको निर्वाचन भइरहेको छ। निर्वाचनको यो पहिलो क्रम सेक्टर लेभलमा भइरहेको छ र अहिले हामी यति बेला छौँ सेक्टर डीमा र कुराकानी गर्न मसँग हुनुहुन्छ यति बेला शिविर सचिव कृष्णबहादुर सुब्बाज्यू। सर नमस्ते।
नमस्कार हजुर।
सर, यो चुनाव भइरहेको छ यति बेला शिविर व्यवस्थापन समितिले पनि यहाँ चाहिँ सपोर्ट गरिरहनु भएको छ र यो चुनावको बारेमा केही स्पष्ट पारिदिनुहोस् न।
यो भुटानी शरणार्थीहरूको बालबालिकाहरू विशेष गरेर चाहिँ यो BRCF गर्ने यो दुई दुई वर्षको चाहिँ एउटा यो इलेक्सन भनिन्छ, यो एउटा चुनावी प्रक्रिया हो। त्यसकै उयसमा रहेर चाहिँ यो बाजी पनि 2 वर्ष कार्यकालको लागि फेरि पनि चुनावहरू गर्नुपर्ने भएकोले गर्दा UNHCR, LWF अनि नेपाल सरकारबाट RCहरूको उपस्थितिमा यो सम्पूर्ण छलफलहरू गरेर चाहिँ अब यो अहिले चाहिँ यो सेक्टर लेभलको चुनावहरू चाहिँ भइरहेको कुरा यहाँहरूलाई अवगत भइसकेको छ भने यो 12 बजी पछाडि चाहिँ हामी फेरि दोस्रो क्रमको चुनावहरू चाहिँ फेरि BRCF त्यो बेलनाई 3को यो एउटा केन्द्रमा पनि रहनेछ। त्यो चाहिँ हाम्रो क्याम्प लेभलको चुनाव हुनेछ भने भोलि 16 तारिक चाहिँ अगस्त 16 तारिक 2019 चाहिँ पत्री शनिचर र बेलडाङ्गी मिलेर एउटा उच्च स्तरीयको एउटा चाहिँ केन्द्र लेभलको चुनावहरू पनि रहने कुरा म यहाँलाई जानकारी गराउँछु।
केन्द्र लेभलको भुटानी बाल मञ्चले गर्दै गरेका कार्यक्रमहरू चाहिँ कतिको प्रभावकारी भएको जस्तो लाग्छ यहाँलाई?
भुटानी बाल मञ्चको यो कार्यक्रमले गर्दाखेरि हाम्रो बालबालिकाहरूको चाहिँ एकदमै महत्त्वपूर्ण काम गरिरहेको छ। जस्तै एउटा पढाइ त छँदैछ स्कुलको लेभलमा भने यो बाल मञ्च भएकै कारणले गर्दा हाम्रो नानीहरूको चाहिँ बालबालिकाहरू चाहिँ विभिन्न कुराहरूमा चाहिँ क्षमता अभिवृद्धिमा चाहिँ धेरै ठुलो सहयोगहरू पुगेको पनि देखिन्छ र यसले चाहिँ हाम्रो भुटानी शरणार्थी शिविरमा चाहिँ सकारात्मक एउटा सन्देशहरू पनि लिएको र सकारात्मक कामहरू भएको पनि हामी यहाँहरूलाई जानकारी गराउँछौँ।
सचिव सर, आजको कोपिला भोलिको फुल भने चाहिँ यी बालबालिकाहरू भोलिका कर्णधार हुन्, तर पनि यहाँ कता कता चाहिँ के देखिन्छ भन्दाखेरि बालबालिकाहरू भन्नाले पनि विशेष गरी जोखिममा परेका बालबालिकाहरूले मात्रै सेवा सुविधा पाउने हो कि जस्तो देखिएको छ, यो यसबारे के भन्न चाहनुहुन्छ?
खासै यो भन्नु चाहिँ अब जोखिममा परेकोलाई पहिलो प्रायोरिटी दिइरहेको छ अहिलेको अब सङ्घ संस्था र नेपाल सरकारले। तर पनि हाम्रो भुटानी शरणार्थीहरूको एउटा नेतृत्व शिविर व्यवस्थापन समितिको तर्फबाट हामीले भन्नुपर्दा जोखिममा परेकोलाई पनि गर्नुपर्छ र जोखिममा अरू पनि जोखिममै परेका छन्, शरणार्थी भन्नु नै जोखिममा परिरहेको अवस्था हो भने सबैलाई नै सपोर्टहरू गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीलाई लाग्छ।
आगामी दिनमा शिविर व्यवस्थापन समितिले बाल मञ्चलाई कसरी सहयोग गर्ने तयारीहरू गर्दै हुनुहुन्छ, योजनाहरू के के बनाउनु भएको छ, केही छ?
हामीले चाहिँ अब यो पहिले भइरहेकै कुराहरू छ, जुन कुराहरू एउटा बालबालिकालाई चाहिँ एउटा विकास उन्नति प्रगति गर्ने कुराहरूमा चाहिँ विशेष गरेर सङ्घ संस्थाहरूले चाहिँ अब सपोर्ट गरिरहेको, त्यसमा पनि हामी शिविर व्यवस्थापन पनि समितिहरूले पनि सपोर्ट गरेको कुराहरू छ भने हिजोकै कुरालाई हामीले कतिवटा कुराहरूलाई त्यसलाई नै साथमा लिएर कतिवटा कमी कमजोरी भएको कुराहरूलाई अब अलिकति चिरफार गर्दै सुधार्दै पनि अगाडि बढ्नुपर्ने कुराहरू भइरहेको छ। त्यो भएकोले गर्दा विशेष चाहिँ हामीले अब अहिले नै अब के के कार्यक्रमको योजना छ भन्ने भन्दा पनि अब भर्खरै हामी चुनावको एक महिना मात्रै हुँदैछ। अब चाहिँ हामी एउटा कार्ययोजनाहरू बनाएर चाहिँ एउटा त्यो कार्ययोजना मार्फत चाहिँ हामी अगाडि बढ्ने र बालबालिकाको हक र हित अधिकार र मुक्तिका लागि हामी भुटानी शरणार्थी शिविर व्यवस्थापन सदाभर लागिराख्नेछ भन्ने।
हवस् त, यति धेरै जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि यति अमूल्य समय लिएर यता BRC Buddhist refugee community diary चलाइराख्नु भएको छ। यहाँले एउटा सुनौलो मौका दिनुभएको छ एउटा अन्तर्वार्ता लिने। यो सन्देशहरू चाहिँ हेरिबस्नुहुने सम्पूर्ण यो एउटा भिडियो हेरेर युट्युबमा भिडियो।